दमकको आस्था कलेज अफ म्यानेजमेन्टले स्नातक तहमा प्राविधिक तथा सिपमूलक शिक्षा उपलब्ध गराउने उद्देश्यका साथ युनिभर्सल कलेज अफ टेक्नोलोजी एण्ड म्यानेजमेन्ट सञ्चालनमा ल्याउनु भएको छ। आस्था कलेजले नमुना कलेज इटहरी र अर्किड इन्टरनेसनल कलेज काठमाडौँको संयुक्त सहकार्यमा सञ्चालन गर्न लागेको कलेजबारे जानकारी दिन दमकमा पत्रकार सम्मेलन मार्फत दिइएको हो। कलेजमा बीआईटी र बीएचएम कार्यक्रम यसै शैक्षिक सत्रदेखि सञ्चालन हुने भएका छन्। त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त कार्यक्रम 4 वर्षे 8 सेमेस्टरमा सञ्चालन हुनेछ। निर्धारित पाठ्यक्रमसँगै एक दर्जनभन्दा बढी नन क्रेडिट कोर्स समेत सञ्चालन हुने बताइएको छ। कलेजले यसखाले कार्यक्रमले विद्यार्थीलाई पढ्दै कमाउँदै वातावरण सिर्जना गर्ने विश्वास लिएको छ। दमकमा यस्तो स्तरको प्राविधिक कक्षा सञ्चालनमा आउनुले राजधानी वा अन्य सहर जानुपर्ने बाध्यता कम हुने अपेक्षा गरिएको छ। काठमाडौँका प्राविधिक शिक्षासँग सहकार्यमा सञ्चालन हुने भएकाले राजधानीकै स्तरको शिक्षा स्थानीयमै उपलब्ध हुनेमा कलेजले विश्वास व्यक्त गरेको छ। आस्था कलेज अफ म्यानेजमेन्टका कार्यकारी निर्देशक टेकनाथ भण्डारीले आगामी पुस्तालाई गुणस्तरीय प्राविधिक शिक्षा दिनु कलेजको मुख्य लक्ष्य रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूको उज्जवल भविष्यका लागि गुणस्तरमा कुनै सम्झौता नगर्ने प्रतिबद्धता जनाउनुभयो। सुरक्षित र अनुकूल वातावरणमा अध्यापन गर्ने व्यवस्था गरिएको समेत उहाँले उल्लेख गर्नुभयो।
यस वर्षदेखि आस्था कलेज दमक, नमुना कलेज इटहरी र अर्किड इन्टरनेसनल कलेज काठमाडौँको संयुक्त व्यवस्थापनमा युनिभर्सल कलेज अफ टेक्नोलोजी एण्ड म्यानेजमेन्ट सञ्चालन हुन गइरहेको अवगत गराउँदछौँ। उक्त कलेज मार्फत बीआईटी म्यानेजमेन्ट र बीएचएमका कक्षाहरू सञ्चालनमा आउने भएका छन्, जसले गर्दा विगत लामो समयदेखि सोही प्रकृतिको शिक्षा लिन दमकबाट अन्यत्र जानुपर्ने अवस्थाको अन्त्य भएको छ। विद्यार्थी भाइबहिनीहरूले यहीँ दमकमै बसेर घरमै आफ्नो तातो खाना खाएर यो शिक्षा लिन पाउने अवस्था आस्था कलेजले सिर्जना गराएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त उक्त कार्यक्रमहरू सञ्चालनका लागि तीनवटै कलेजको समन्वयमा प्राविधिक तथा जनशक्तिहरू बीचमा सहकार्य गरेर यो कार्यक्रमहरू सञ्चालन हुनेछन्। काठमाडौँको प्रविधि झापासम्म जोडिनेछ, सुनसरी इटहरीको प्रविधि पनि झापासम्म जोडिनेछ र झापा, सुनसरी र काठमाडौँ बीचमा सहकार्य हुनेछ। विद्यार्थीहरू बीचमा र प्राविधिक पक्ष तथा मेन पावरहरू पनि एक आपसमा समन्वय गरेर हामी अगाडि बढ्नेछौँ र काठमाडौँको शिक्षा हामी झापामै त्यो लेभलको शिक्षा उपलब्ध गराउन प्रतिबद्ध छौँ।
यस्तै इटहरी नमुना कलेजका सहायक प्राचार्य मुक्तिराज सुवेदीले तीन कलेजबीचको सहकार्यलाई महत्त्वपूर्ण कदम भएको बताउनु भएको छ। उहाँले यसले प्रदेश स्तरमै उच्चस्तरीय प्राविधिक शिक्षा ल्याउन टेवा पुग्ने उल्लेख गर्नुभयो। यस्तो सहकार्यले विद्यार्थीहरूलाई बाहिर जानुपर्ने आवश्यकता घटाउने उहाँले जोड दिनुभयो।
हामीसँग अलरेडी बीएचएम र बीआईटीका प्रोग्रामहरू 6-7 वर्षदेखि सञ्चालित रहेको अवस्थामा अहिले दमकमा पनि हामीले यसरी जोडिन पाउँदाखेरि काठमाडौँ, दमक र इटहरीको एउटा सामिप्यतामा चाहिँ प्रोग्राम सञ्चालन गर्न पाउँदा हामीलाई नै खुसी लागेको छ। र विशेष गरी हामीले दमकदेखि नै हाम्रा विद्यार्थीहरू गइरहेका छन्। हामीले बस पनि यहाँसम्म पठाएका छौँ। बीएचएमका विद्यार्थी, बीआईटीका विद्यार्थीहरू, इभन बीबीएका विद्यार्थीहरू पनि त्यहाँ गइरहेका छन्। भने अब यो पछिल्लो अवस्थामा यदि विद्यार्थीहरू दमकमै यी चाहिँ स्किलफुल विषयहरू यदि अध्ययन अध्यापन गर्न यदि पाउने हो भने दमकबाट इटहरी जानु पर्दैन। सर्टिफिकेट गोजीमा राखेर काम छैन। हामीले केही अध्ययन गरिसकेपछि अथवा अध्ययन गर्दा गर्दै अर्निङ बाई लर्निङ दुईटै कुरा सँगसँगै लान सक्ने यी दुईटा विषयहरू हामीले भर्खरै थाहा पाइसकेका छौँ। बीआइटिएम र बीएचएम यी दुईटै विषयले विद्यार्थीलाई स्किलफुल बनाउँछ। अवश्य पनि हामी त्यसमा चाहिँ अनुभवी छौँ, हुन त धेरै त्यस्तो त होइन, र पनि के भने विद्यार्थी स्किलफुल भएर भोलि प्रोफेसनल फिल्डमा जान सक्नेछन् भन्ने हाम्रो ठम्याइ छ। र यसबाट पनि अभिभावकले लगानी गरेका कुरा सुनिश्चित हुन्छ। कारण के भने बीएचएममा तेस्रो वर्ष पछाडि त आफै सेल्फ हामीले विद्यार्थीहरूलाई इन्टर्नसिपमा पठाउने सिस्टम छ। हामीले विगत वर्षदेखि पठाइरहेका छौँ, 4वटा ब्याच पठाइरहेका छौँ। अर्थात् यसमा असहज छैन, सहज छ। विद्यार्थीहरूले आफैले पढ्ने खर्च चाहिँ आफै जुटाउन सक्छ।
बीआईटी र बीएचएम कार्यक्रमका लागि त्रिभुवन विश्वविद्यालयले सिम्याट फारम भर्ना सूचना प्रकाशित गरिसकेको र सोको परीक्षा भाद्र 21 गतेका लागि तोकेको छ। यसका लागि आस्था कलेजले निशुल्क रूपमा तयारीका कक्षा समेत सञ्चालन गरिरहेको पत्रकार सम्मेलनमा बताइएको छ। आस्था कलेज अफ म्यानेजमेन्ट स्थापना भएको 2 दशकदेखि शैक्षिक क्षेत्रमा कोशी प्रदेशमा उत्कृष्ट शैक्षिक नतिजा ल्याउन सफल भएको छ। कलेजले नयाँ स्नातक कक्षा यही भदौदेखि सुरु गर्ने तयारी गरेको र इच्छुक विद्यार्थीलाई शीघ्र आवेदन दिन समेत आग्रह गरेको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।